क्रिसमसको वास्तविक अर्थ के हो?
जब हामीले उत्सव मनाउँदै गर्छौँ, यसमा चाहिँ मुख्य गरी येशू ख्रीष्ट हाम्रो निम्ति जन्मिनु भएको हो भन्ने सन्देश लिएर अरूहरूलाई सुनाउने र त्यो खुसी एकअर्कासँग साटासाट गर्नु चाहिँ क्रिसमसको अर्थ हो।
नेपालीहरूले पनि डिसेम्बर 25लाई नै किन टार्गेट गरिरहेको छन्?
डिसेम्बर 25 वास्तवमा उनीहरूको देशमा सूर्य पूजा गर्ने समय हो र उनीहरूको लागि एउटा ठुलो चाड पनि हो। पर सूर्य पूजा गर्न छोडिदिने, तर हामी चाहिँ येशूको जन्म उत्सव मनाउन त भनेर सुरु गरेको समय हो।
यो चाहिँ क्रिसमस मनाइरहेका होइनन्, उनीहरूले सूर्य नै पूजा गरिरहेका छन् भनेर उनीहरूले तर्क राखिरहेका हुन्छन्।
अब यो डिसेम्बर 25मा क्रिस्चियनहरूले सूर्य पूजा गरिरहेछ भन्नु चाहिँ तर्कै नमिल्ने कुरा हो, होइन? अब कहिलेकाहीँ तपाईँहरूले यसो विचार गर्नु त, हामीले धेरैचोटि के गर्छौँ, दसैँको टिकाकै समयमा सङ्गति राख्छौँ, राख्छौँ कि राख्दैनौँ? राख्छौँ नि। त्यसो भए कि अब यिनीहरूले टिका मनाउन, दसैँ मनाउन सङ्गति गरे भन्न मिल्यो त? मिलेन नि। क्रिसमसमा कुन चाहिँ ठाउँमा सूर्य पूजा गरेको देख्नु भएको छ त? म उहाँलाई प्रश्न सोध्न चाहन्छु, यदि उहाँले सूर्य पूजा।